सर्वप्रथम त हामीले नेपालको लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको व्यवस्था ल्याउने शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन 2074ले प्रत्याभूत गरेका हक अधिकारको अधीनमा रहेर हामीले यस वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र हामीलाई आन्तरिक राजस्वबाट प्रक्षेपण गरेको रकमबाट न्यायोचित वितरण र समावेशी सहभागितामूलक बजेट परिचालन गर्दै नीति तथा कार्यक्रम ल्याइएको छ। र सर्वप्रथम हामीले सार्वजनिक सेवामा पहुँच वृद्धि कसरी गर्न सकिन्छ, शून्य सहनशीलताको नीति अवलम्बन गरी सूचनाको हक सम्बन्धी कानुनको पूर्ण सम्मान गर्दै जनमैत्री प्रशासन निर्माण गर्ने भनेर भनेका छौँ। संविधान प्रदत्त हकहरू विशेष गरेर मौलिक हकका रूपमा आवास, आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य सेवा, खानेपानी तथा सरसफाइ अत्यन्तै महत्त्वपूर्ण र दैनिक जीवनमा मानव स्वास्थ्यसँग गाँसिएका हकहरूमा हामीले प्रत्याभूत हुने गरी भनेर यसपटक प्रमुख नीति तथा कार्यक्रम ल्याएका छौँ। त्यस पछाडि सामाजिक समावेशितालाई हामीले जोड दिएका छौँ। उत्पादनमा हामीले जोड दिएका छौँ। विशेष गरेर कृषि, पशुपालन, पर्यटन, घरेलु तथा साना उद्योग र सहकारी मार्फत आर्थिक समृद्धि गर्नका लागि भनेर हामीले यसपटक विशेष जोड दिएका छौँ। त्यस्तै गरेर राष्ट्रिय गौरवका आयोजनाहरू जो नौबस्ता औद्योगिक क्षेत्र छ त्यसलाई शीघ्र सञ्चालन गर्ने र हाम्रो पालिकामा रहेका बेरोजगारहरूलाई रोजगारीहरू उपलब्ध गराउने र आर्थिक समृद्धिको एउटा ढोका खोल्नुपर्छ भन्ने विशेष जोड दिएका छौँ र त्यहाँ रहेको बस्तीलाई सकभर त्यही ठाउँमा उचित व्यवस्थापन गर्ने र रोजगारीको ग्यारेन्टी गर्नुपर्छ भन्ने पक्षमा हामी लागि परेका छौँ। र यसपटक त्यो नीति तथा कार्यक्रममा हाम्रो प्रमुख एजेन्डाको रूपमा बनेको छ। त्यस्तै गरेर पूर्वाधार निर्माणका लागि गाउँपालिकाभित्र 12 महिना आवागमनका लागि बाटो ग्राभल गर्ने, स्तरोन्नति गर्ने र एउटा वडाबाट अर्को वडासम्म जानका लागि क्रमशः पिच गर्दै जाने, आवश्यक पर्ने ससाना होमपाइप कलभर्टहरू, पुलहरू, कस्बेहरू आफै निर्माण गर्ने र झुलुङ्गे पुल, ट्रस ब्रिज र ठुला पुलहरूका निमित्त क्रमशः प्रदेश र सङ्घसँग हामीले अनुरोध गर्ने भनेर, समन्वय गर्ने भनेर हाम्रो नीति तथा कार्यक्रममा परेको देखिन्छ। यस्तै गरेर 12 महिना कुनै पनि ठाउँमा बिग्रे भत्किएका कुराहरूलाई मर्मत सम्भार गर्नका लागि वडा स्तरमा र पालिका स्तरमा मर्मत सम्भार कोष राखी परिचालन गर्ने भन्ने नीति लिइएको छ। विद्युत लाइन र विद्युत क्षमता विस्तार गर्नका लागि विद्युत प्राधिकरणसँग हामी समन्वय गरेर अगाडि बढ्ने भन्ने नीति अवलम्बन गरिएको छ। नागरिक सहायता कक्षलाई अझ प्रभावकारी बनाउनका लागि परामर्श सेवा यथावत राख्ने भनेर हामी चलाइरहेका छौँ, त्यसलाई यथावत राख्दैछौँ। त्यस्तै गरेर विपद प्रतिकार योजना निर्माण गरिएको छ। आवश्यकता पर्दा उद्धारका निमित्त हामीले तत्कालै सामग्री उपलब्ध गराउनुपर्छ भनेर हामीले केही सामग्री भण्डारण गरेको अवस्था छ। हामी ताइवान भ्रमण रहँदा कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका र एनसिडिआर ताइवानको बीच विपद सम्बन्धी पूर्वानुमान सेन्सर बोर्ड जडान गर्नका लागि भनेर एमओयु तयार भएको छ। सो अनुसार शीघ्र हामी कहाँ विपद सम्बन्धी पूर्व सूचना प्रविधिहरू जडान हुँदैछन्। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग मिलेर साझेदारीमा अगाडि बढ्ने र प्रविधि र अनुभव आदान प्रदान गर्ने भन्ने नीति पनि हामीले अवलम्बन गरेका छौँ। र हामीसँग रहेका नदीहरू अहिले कटानमा छन्। ती नदीहरूलाई नियन्त्रण गर्नका लागि, व्यवस्थित गर्नका लागि तटबन्ध, जैविक तटबन्ध र वृक्षारोपण जस्ता कार्यलाई तीव्रता दिने र ठुलो परिमाणमा तटबन्ध गर्दा लाग्ने खर्च भएको हुँदा क्रमशः सङ्घ र प्रदेशसँग पनि आग्रह गर्ने भन्ने कुरा रहेको छ। त्यस्तै गरेर हामीले एउटा म्याचिङ फन्ड, ठुलै म्याचिङ फन्ड राख्ने सम्पूर्ण कोषको रूपमा प्रदेश, स्थानीय प्रदेश, सङ्घीय सरकार, गैर सरकारी संस्थाहरूसँग र दातृ निकायसँग प्राप्त हुने स्रोत वा आयोजनासँग सहभागिताको लागि हाम्रो सम्पूर्ण कोष रहेको छ। विशेष गरेर हामीले हाम्रो बाँके जिल्लामा रहेको समन्वय समितिमा रहेको कोषबाट प्राप्त हुने रकम प्रशासनिक संरचना वडा नम्बर 2 र 4 र गाउँपालिकाको प्रशासनिक भवन निर्माण गर्नका लागि प्रयोग गर्ने भन्ने भएको छ। त्यसमा हामी सम्पूर्ण कोष खर्च गर्नेछौँ। न्याय सम्पादन कार्यलाई व्यवस्थित बनाउनका लागि प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गरिने कुरा लक्ष्य राखिएको छ। त्यस्तै गरेर हामीले वडा स्तरीय आयोजना वडामा सिने पठाएका छौँ भने पालिका स्तरमा पालिका स्तरीय गौरवको आयोजनाहरू पनि हामीले सञ्चालन गर्ने भएका छौँ। अनि वडामा न्यूनतम पनि 5 लाखसम्मको आयोजना अधिकतम 7 वटा भन्दा सङ्ख्या तोकेका छौँ, अङ्क र सङ्ख्या तोकेका छौँ, जसले गर्दा धेरै ठुला धेरै आयोजना पनि हुँदैनन्, साना आयोजना पनि, टुक्री आयोजना पनि हुँदैनन्। त्यो नीति अवलम्बन गरिएको अवस्था छ। त्यस्तै गरेर सडक, बिजुली, खानेपानी, भवन निर्माण जस्ता कुरालाई, अत्यावश्यक कुरालाई भवन निर्माण आचार संहिता 2072 अवलम्बन पूर्णतया पालना गर्ने गरी भनेर नीति अवलम्बन गराइनेछ। त्यस्तै गरेर अहिले कम्तीमा पनि एउटा आयोजना वडा स्तरमा सञ्चालन गर्ने गरी श्रममा आधारित प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले श्रममा आधारित एउटा योजना सञ्चालन गर्ने भनेर नीति निर्माण गरेका छौँ। त्यस्तै गरेर कृषितर्फ हामीले अत्यन्तै महत्त्वपूर्ण पकेट क्षेत्र निर्धारण गर्ने, सञ्चालनमा रहेका कृषि फर्महरूलाई प्रोत्साहित गर्ने, उन्नत जातका मल बिउहरूमा हामीले प्रविधिहरूमा सहयोग गर्ने, बाह्रै महिना ताजा तरकारी उत्पादन गर्ने कुरामा प्रोत्साहित गर्ने, तालिम दिने, विशेष गरेर अर्ग्यानिक खेतीलाई हामीले प्रोत्साहित गर्नुपर्छ भन्ने नीति अवलम्बन गरेका छौँ। हामी यसपटक पशु पन्छीका क्षेत्रमा हेफर मोडेलमा यस वर्ष हामी 1, 2, 3 वडामा गएका छौँ प्रदेशसँग मिलेर। यसपटक हामी वडा नम्बर 4, 5, 6, 7, 8 गरेर हेफर मोडेलमा पशु पालन कार्यलाई अगाडि बढाउँछौँ। विशेष गरेर मासु, दुध, अन्डामा आत्मनिर्भर बन्नका लागि भनेर हामीले दुध सङ्कलन केन्द्र, त्यस्तै गरेर बाख्रा पालन, भैँसी पालन अनि यहाँ बङ्गुर पालन जस्ता कुराहरूलाई हामीले प्रोत्साहित गर्ने नीति अवलम्बन गरेका छौँ। उत्पादित कृषि वस्तुलाई बजारीकरण गर्नका लागि भनेर हामीले सहकारी मार्फत कृषि हाट बजार, सङ्कलन केन्द्र र सहकारी मार्फत जाने भनेर नीति अवलम्बन गरेका छौँ। पर्यटनका लागि हामीले यस वर्ष 100 गन्तव्यमा एक रहेको गाभर भ्यालीलाई प्रमोट गर्नका लागि विभिन्न खाले कार्यक्रम चलाउने र सँगसँगै मानसरोवर स्मृति पार्क र बोटानिकल गार्डन प्रदेशको बैजनाथ 6 न्यू हरियाली बन्दैछ, त्यसलाई प्रचारात्मक कार्यक्रम गर्ने। अनि हामीले बैजनाथ 6 न्यू हरियालीमै भ्यू टावर निर्माण गर्दैछौँ, यस वर्ष सम्पन्न हुँदैछ 5 तले। त्यस्तै गरेर पुष्पलाल स्मृति वाटिका र चिल्ड्रेन पार्क पनि हामीले बनाउँदैछौँ। वडा नम्बर 5 मा रहेको सिमरवा ताल र वडा नम्बर 4 मा रहेको गिद्देन ताललाई हामीले संरक्षण गर्ने भनेर भनेका छौँ। त्यस्तै गरेर आय आर्जनतर्फ घरेलु तथा साना उद्योगसँग विभिन्न खाले सिपमूलक तालिमहरू मिलेर हामी सञ्चालन गर्नेछौँ र 10 जनासम्म रोजगारी दिन सक्ने उद्योग र उद्योगपतिलाई गाउँपालिकाले एमआइसी गरेर त्यस्ता लाग्ने करहरूलाई छुट वा निःशुल्क गर्न सक्ने यो लगानी मैत्री वातावरण तयार गर्ने भन्ने भनिएको छ। र पालिकाबाट सहकारीलाई साझेदारीको रूपमा अगाडि बढाउनका लागि हामीले ठुलै बजेट विनियोजित गर्ने र सहकारी र पालिका मिलेर कुनै एउटा ब्रान्डेड उत्पादनमा जोड दिने भन्ने सोच अवलम्बन गरिएको छ। अनि हामीले यसपटक सम्पत्तिमा दम्पतिको समान अधिकार भन्ने नीति अनुरूप महिला र पुरुष श्रीमान श्रीमतीको नाममा पास हुने जग्गाका लागि कुनै पनि सिफारिसमा शुल्क नलाग्ने र महिलामा लाग्ने सिफारिस दस्तुर पनि हामीले कम गर्ने भन्ने निर्णय गरेका छौँ। सँगसँगै यसपटक हामीले गर्भवती महिला अस्पतालसम्म जानका लागि लाग्ने एम्बुलेन्स खर्च गाउँपालिकाले बेहोर्ने भन्ने कुरा रहेको छ र बच्चा जन्मिसकेपछि बर्थिङ सेन्टरबाट बर्थ सर्टिफिकेट र 35 दिनभित्रमा जन्मदर्ता गराए बापत प्रोत्साहन बापत 1000 रुपियाँ थप सुविधा दिने भन्ने कुरा गरिएको छ। त्यस्तै गरेर हामीले यसपटक जम्मै कार्यक्रमहरू पालिका स्तरबाट सञ्चालन गर्ने र पालिकाले पनि तालिमको लेभल अनुसार उसले विशेष गरेर हाम्रो सिटिभिटीबाट मान्यता प्राप्त ती लेभलका तालिमहरू अब उपलब्ध गराउनुपर्छ र जुन तालिमबाट उनीहरू विशेष गरेर आत्मनिर्भर बन्न सक्छन् भन्ने किसिमको नीति अवलम्बन गरिएको छ। र सबै खाले धर्म संस्कृति परम्पराहरूको कला संस्कृतिहरूको संरक्षण सम्वर्धन गरिनुपर्छ भनेर हामीले विशेष खाले बजेटको व्यवस्था गरेका छौँ। शिक्षामा हामीले आधारभूत तहको शिक्षालाई अनिवार्य निःशुल्क, त्यस्तै गरेर ती विद्यालय सञ्चालन गर्नका लागि विद्यार्थी अनुपातमा शिक्षकको अनुदान न्यूनतम पारिश्रमिक पनि नघट्ने गरी हामीले उपलब्ध गराउने भनेका छौँ। माध्यमिक तह सञ्चालनका लागि सहजताका लागि अनुदानको व्यवस्था गरिएको छ। आधारभूत तह सञ्चालन व्यवस्थापनका लागि कार्यविधि बनाएर हामीले सञ्चालन खर्च, व्यवस्थापन खर्च विद्यार्थी अनुपातमा उपलब्ध गराउँदैछौँ। अनि प्राविधिक शिक्षालय अहिले 18 महिने जेटिए कृषि जेटिएको लागि भनेर जनता आदर्शमा सञ्चालन गरिएको छ। यस वर्ष थप विषयमा सञ्चालन गर्नका लागि हामीले अनुदानको व्यवस्था गर्ने गरिएको छ। र सँगसँगै हामीले बहुमुखी क्याम्पस, पब्लिक क्याम्पस एउटा बैजनाथमा हुनुपर्छ भन्ने मान्यताका साथ कमसेकम सम्बन्धन प्राप्त भएको छैन, शुभ प्रभात बहुमुखी क्याम्पसको नामाकरण भएको छ। संरचना तयार गर्ने, सम्बन्धन प्राप्तका लागि बजेट व्यवस्था गर्ने भनेर त्यस्तो नीति अवलम्बन गरिएको छ। र यसपटक हामीले विपदमा रहेका र घरबारविहीन हुन सक्ने सम्भावित घरधुरीहरूलाई गैर सरकारी सङ्घ संस्थासँग मिलेर हामीले आवास निर्माण गर्ने भनेर त्यसको बजेट व्यवस्था गरिने साझेदारीमा भनेर व्यवस्था गर्ने नीति अवलम्बन गरिएको छ। र उजाड मरुभूमि भएका कारण यसपटक धेरै भुसे पनि भएको छ। ती खाली जमिन, सार्वजनिक क्षेत्रका जमिनहरूमा वृक्षारोपण गर्ने, हरियाली बनाउने भनेर अनिवार्य रूपमा सार्वजनिक क्षेत्र र नदी किनारमा वृक्षारोपणको व्यवस्था गर्ने भन्ने नीति अवलम्बन गरिनेछ भनेर भनिएको छ।
त्यस्तै गरेर हामीले यसपटक आर्थिक रूपमा मितव्ययता अपनाउनका लागि राजस्वको दायराहरूलाई फराकिलो बनाउने, खर्च सार्वजनिकलाई बेला बेलामा सार्वजनिकरण गर्ने सोच अवलम्बन गरिएको छ र समग्रतामा यसपटक बैजनाथ गाउँपालिका एउटा नमुना गाउँपालिका बन्नुपर्छ, आदर्श गाउँपालिका बन्नुपर्छ र हामीले आम जनताको बिचमा गरेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ। यही सोचका साथ हामी लागि परेका छौँ र हामीले गर्न नसकेको कुरा भनेको भूमि सम्बन्धी अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न सकेका छैनौँ। वर्षौँदेखि बसोबास गरेका, जोतपोत गरेका तर जग्गाधनी पूर्जा प्राप्त गर्न नसकेका त्यस्ता किसानहरूको जोताहरूको हामीले जग्गाधनी पूर्जा वितरण गर्न सकेका छैनौँ। पक्कै पनि सङ्घीय सरकारले त्यस्ता किसिमको कानुनहरू निर्माण गर्दैछ र त्यस्ता किसिमका आयोग गठन गर्यो भने हामीले ती नागरिकहरूका समस्याहरूलाई पुरा गर्न सक्ने अवस्था छ। त्यो कुराहरूलाई हामीले केन्द्रमा झकझक्याउने भन्ने किसिमको, अनुरोध गर्ने भन्ने किसिमको नीति हामी अवलम्बन गरेका छौँ। र आज बैजनाथ गाउँपालिका धेरै दृष्टिकोणले विवादमुक्त छ भन्ने कुरामा हामीलाई लाग्छ। किन भन्दा हरेक निर्णयहरू हामी सर्वसम्मत गर्ने गर्छौँ, कुनै पनि निर्णयमा हाम्रो विवाद छैन। र आज अख्तियारका मुद्दाहरू हेर्ने हो भने हामीसँग मात्रै 3वटा मुद्दा परेका देखिन्छन्। ती मुद्दा पनि प्रोसेसली केही कुराहरू नमिलेका हुन् कि भन्ने मात्रै कुरामा विवाद देखिन्छ। त्यसैले समग्रतामा बैजनाथ गाउँपालिका विवादमुक्त ढङ्गबाट अगाडि बढेको छ। त्यसैले सबै राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी सबैको, सबै नागरिकहरूको अहिलेसम्म हामीले सहयोग प्राप्त गरेका छौँ। किन भन्दा नीति तथा कार्यक्रम बजेट ल्याउनुभन्दा अगाडि हामीले विभिन्न क्षेत्रगत सरकारवालासँग बसेर हामीले सुझाव राय सल्लाहहरू माग्यौँ, प्राप्त हामीलाई उहाँहरूले दिनुभयो। दिँदा उहाँहरूका राय सल्लाह र उहाँहरूका अभिव्यक्तिबाट बैजनाथ गाउँपालिकाका लागि हाम्रो साथ समर्थन रहन्छ, तर बैजनाथ गाउँपालिका निर्विकल्प रूपमा, निर्विवाद रूपमा, विवादमुक्त ढङ्गबाट अगाडि बढ्नुपर्छ, पालना गरोस्, हामी साथ दिन तयार छौँ भन्ने उहाँहरूको प्रतिबद्धता आएको छ। त्यही अनुरूप हामीले उहाँको राय सल्लाह सुझाव अनुसार नै बैजनाथ गाउँपालिकाको नीति तथा कार्यक्रम ल्याएका छौँ। यसरी हाम्रा कुराहरू, अहिलेसम्म भएका कुराहरू, विशेष गरेर आर्थिक वर्ष 76-77 का लागि हामीले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुरा राख्न दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण बैजनाथवासीहरूलाई बैजनाथ गाउँपालिकाको नीति तथा कार्यक्रमले हामी सबैको मन छुने गरी, सबैका समस्याहरू समाधान गर्ने गरी विकास निर्माणका निमित्त एकजुट हौँ भन्ने आह्वान गर्दै, आग्रह गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।